नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियोबाट उपस्थित भएको छु म एनबी थापा। बजार 14 अङ्कले घट्दै गर्दाखेरि 8 अर्ब 91 करोडको कारोबार बजार 2715.91 बिन्दुमा पुगेर रोकियो। बजार खुली सँगसँगै केही माथि गयो, 2742 को लेभलसम्म पुग्यो र फेरि दोस्रोचोटि पनि लगभग 2745 को लेभलसम्म पुग्यो, तर त्यो लेभलमा सस्टेन हुन सकेन र तलतिरै आएर बन्द भएको छ र 14 अङ्कले घटेको छ। आज 71वटा कम्पनीले कमाउँदै गर्दा 162वटा कम्पनीले गुमाएका छन्, 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। जोशीले 9.98%ले कमाउँदै गर्दा एमबिजेसीले 8.25, न्यादीले 8.17 र युएलबिएसएलले 8.12%ले कमाउँदै गर्दा केपिसिएलले 8.05%ले कमाएको छ। कमाउनेमा अरू एसएलबिएसएल, त्यसैगरी हुर्जा, केकेएचसी, बिएनएचसी र एसपिसी रहेका छन्। गुमाउनेमा टप लुजरमा हेर्न सक्नुहुन्छ सिआरबिएल 10%, जिआरडिबिएल 10%, सिन्धु 10%, एसएपिडिबिएल 10%, 9.92% भएको जुन डेभलपमेन्ट ब्याङ्क सेक्टर छ यसमा चाहिँ अलिकति सेलिङ आएको छ। टप टर्नओभरमा एनआरएन, टप भोल्युममा ऊर्जा र टप ट्रान्जेक्सनमा ऊर्जा हामी देख्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, मार्केटको यो अवस्थामा सब इन्डेक्सहरूलाई हामीले हेर्ने हो भने 2.60%को जुन फल छ त्यो चाहिँ डेभलपमेन्ट ब्याङ्कमा हामी पाउन सक्छौँ। हाइड्रोले केही कमायो भने त्यस पछाडि हेर्न सक्नुहुन्छ अदर इन्डेक्सले पनि थोरै कमाएको छ। म्यानुफ्याक्चरिङले 1.13%ले गुमाउँदै गर्दाखेरि होटेल एन्ड टुरिज्मले 1.79 र फाइनेन्सले 1.70%ले गुमाएको छ। ब्याङ्किङ सब इन्डेक्स भने 0.57%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। यो मार्केट समरी हो। मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा हेर्छौँ। टेक्निकल पाटोमा मेरो जानुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेप्सेमा नयाँ हायर लो बनाउन खोजेको हो कि भन्ने चाहिँ हामी देख्न सक्छौँ। यहाँनिरबाट मैले ट्रेन्ड लाइनलाई यसरी ताने भने यो ट्रेन्ड लाइनमा हायर लो बनाउनको लागि तलतिर आउन खोजेको हो कि भन्ने एउटा अर्थमा पनि बुझ्न सकिन्छ, किन भन्दा हायर लो र हायर हाई बनाउँदै मार्केट माथितिर गइरहेको छ। योभन्दा अगाडिको लेभललाई यदि हेर्नुहुन्छ भने बजारले एउटा रेसिस्टेन्ट जोन यो फेस गरेको छ, भनेको 2767-68को लेभलको जुन रेसिस्टेन्ट जोन थियो त्यो रेसिस्टेन्टलाई चाहिँ फेस गरेको छ भने यो लेभलबाट मार्केट केही तल आउन खोजेको र एउटा हायर लो बनाएर फेरि हायर हाई बनाउन माथितिर जाने हो र 2800को लेभललाई ब्रेक गर्छ कि भन्ने एउटा सम्भावना चाहिँ देख्न सकिन्छ। तर हिजो र आजको क्यान्डललाई, हिजोको क्यान्डल इन्ट्राडेमा सेलिङ आयो र आज चाहिँ हिजोको लोभन्दा अलिकति तल क्लोजिङ दियो। त्यो आधारमा हेर्नुहुन्छ भने कहिलेकाहीँ यही लेभलबाट अलिकति नेगेटिभ बन्न खोज्दै हो कि भन्ने अर्थमा पनि हेर्न सकिन्छ। तर मार्केट घट्दै गर्दा भोल्युम घट्नु, मार्केट बढ्दै गर्दा भोल्युम बढ्नुलाई पनि पोजिटिभ रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र इन्ट्राडेमा हेर्नुहुन्छ भने पनि बजारमा आजको दिनमा फर्स्ट आवरमा केही बढ्यो, सेकेन्ड our र थर्ड आवरमा केही घट्यो र फोर्थ आवरमा चाहिँ अलिकति इन्डिसिजन बन्यो र अलिकति बाइङ मोमेन्टम चाहिँ देखियो, भनेको लगभग 3 अर्ब जतिको कारोबार चाहिँ लास्टको 1 घन्टामा भयो भनेको इन्डिसिजन पनि बन्यो। भनेपछि इन्ट्राडे रूपमा हेर्नुहुन्छ भने भोलि चाहिँ लगभग 2700 भन्दा तलतिर 2707को लेभल छ, त्योभन्दा तलतिर क्लोजिङ दियो इन्ट्राडे फर्स्ट our second आवरमा भने चाहिँ त्यो अलिकति नेगेटिभ हुनसक्छ भनेर हामीले बुझ्नु पर्यो अब चाहिँ है। त्योभन्दा माथि सस्टेन भयो भने त्यसलाई हामीले पोजिटिभ रूपमा हेर्नु पर्यो, त्योभन्दा मुनि क्लोजिङ दियो भने चाहिँ त्यसलाई हामीले अझ पनि नेगेटिभ रूपमा हेर्नु पर्यो भन्ने कुरा चाहिँ हामी इन्ट्राडेबाट बुझ्छौँ है त। अब इन्डिकेटरहरूको कुरा के छ त? इन्डिकेटरहरूको कुरा पनि हामी सुनिहालौँ, हेरिहालौँ है त। इन्डिकेटरमा आरएसआई 60बाट माथि गइसके पछाडि 60को लेभलमा सपोर्ट लिएर फेरि बाउन्स लिन सक्ने सम्भावना अझ पनि जीवितै छ। मुभिङ एभरेजभन्दा माथि छ। एमएसिडीमा आज पनि हिस्टोग्राम केही बढ्दो क्रममा देखिएको छ। त्यसै गरी इन्डिकेटरकै कुरा गर्नुपर्दा स्टोकास्टिक हाम्रो हेर्नुहुन्छ भने लगभग 95को लेभलमा छ, अझै पनि माथितिर जान सक्ने सम्भावना देख्न सकिन्छ भने सुपर ट्रेन्ड पोजिटिभ भइसकेको छ। इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा माथि गइसकेको अवस्था छ र यहाँनिर हेर्न सक्नुहुन्छ फ्युचरमा पनि अलिकति क्रसओभर चाहिँ हुन सक्ने सम्भावना देखाइसकेको छ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट माथितिर गइसकेपछि अप्पर ब्यान्डमा ब्रेकआउट गरेर केही लेभलमा तल आउन खोजेको चाहिँ छ। भनेपछि इन्डिकेटरले खासै नेगेटिभ सेन्टिमेन्ट चाहिँ केही पनि क्रिएट गरेको छैन भन्ने कुरा देखिन्छ। यसमै यदि इन्ट्राडेको रूपमा हेर्नुहुन्छ भने इन्ट्राडेमा मिडल ब्यान्ड भनेको 2693को लेभल हो। 93को लेभल कहिलेसम्म, यो लेभलसम्म इन्ट्राडेमा आएर त्यसपछि बाउन्स लिन सक्ने सम्भावना पनि हुन्छ। त्यतिसम्म चाहिँ हामीले माइन्ड मेकअप गर्न पनि सक्छौँ। यतिसम्म घटेर मार्केट फेरि फर्कन सक्छ भन्ने कुरा पनि हामीले माइन्ड मेकअप गर्न सक्छौँ इन्ट्राडे रूपमा यदि हेर्नुहुन्छ भने। भनेपछि टेक्निकल्ली बजारलाई हेर्नुहुन्छ भने टेक्निकल्ली सेलिङ कतिखेर दिन्छ त भन्दाखेरि तलबाट माथि यदि फिबोनाचीको रिट्रेसमेन्ट तान्ने हो भने त्यो चाहिँ 20% भित्र छ कि छैन भन्ने कुरा हो। 0.23%, 0.23 भित्रै छ भने यसलाई चाहिँ हामीले वेट एन्ड वाच गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ इन्ट्राडे रूपमा बजारलाई यदि हेर्नुहुन्छ भने। भनेपछि ओभरअल्ली नेप्सेमा यो हिजो र आजको सेलिङलाई हामीले वास्ता नगर्दा पनि केही फरक पर्दैन भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ। अब हाइड्रो पावर सेक्टरमा के छ त अवस्था, त्यो बारेमा पनि हामी चर्चा गर्छौँ, किन भन्दा हामीले हरेक दिन सेक्टरहरूको एनालाइसिस पनि गर्नेछौँ। तर त्योभन्दा पहिला यदि तपाईँलाई रेगुलर रूपमा टेक्निकल अपडेटहरू चाहिन्छ, तपाईँसँग भएको स्टकको एनालाइसिस चाहिन्छ र तपाईँले गर्न खोज्नु भएको स्टकमा किन्न खोज्नु भएको स्टक किन्न उपयुक्त छ कि छैन भन्ने जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यसको लागि स्टक वाइज सजेसनको लागि हाम्रो कन्ट्याक्ट नम्बर वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9841316025 यो नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र कुरा गरौँ हाइड्रो पावर सेक्टर। हाइड्रो पावरमा हेर्न सक्नुहुन्छ, हाइड्रो पावरको अवस्था हामीले यदि हेर्नुहुन्छ भने हाइड्रो पावरको जुन लेभल छ त्यो चाहिँ अघिल्लो जुन हाई छ त्यो अघिल्लो हाईको लेभल हो। इन्ट्राडे रूपमा यो हाई भनेको कति भने लगभग 3886 को लेभल हो, जुन अस्ति टेस्ट गर्यो र त्योभन्दा माथि पनि गएर थोरै तल आएको छ। भनेपछि यो लेभललाई टेस्ट गरेर मार्केटले चाहिँ अब के गर्न खोज्दैछ त भन्दा मार्केटले चाहिँ यो लेभललाई टेस्ट गरेर थोरै ब्याक आउने अथवा यही लेभललाई ब्रेकआउट गर्ने चरणमा चाहिँ बसिरहेको छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। त्यो अर्थमा हेर्नुहुन्छ भने यहाँनिर हामीले हाइड्रो पावर सेक्टरको जुन अल टाइम हाईको कुरा छ, यो अल टाइम हाई इन्ट्राडेमा त अस्ति बनाएको थियो भने सरी अल टाइम हाईको ब्रेकआउट योभन्दा एकचोटि हेर्न सक्नुहुन्छ। यो एरियामा पनि अल टाइम हाई बनाएको थियो जुन तपाईँले हेर्न सक्नुहुन्छ 3970 भनेपछि 3970 र त्यस पछाडि अस्ति लास्ट टाइम अगस्तमा बनाएको लेभल भनेको 3886 भने यही लेभललाई टेस्ट गरिरहेको छ। यो तेस्रोचोटि हो भन्ने कुरा देखाउँछ। यो तेस्रोचोटिमा यो ब्रेकआउट गर्छ कि गर्दैन त्यो पनि हेर्न बाँकी छ। तर यो पालिको भोल्युमहरू हेर्दाखेरि यसले केही लेभलमा अघिल्लोचोटिको भोल्युमभन्दा कम भोल्युम नै छ भन्ने कुरा देखाएको छ। भोल्युम अझ आउन बाँकी नै छ भन्ने कुरा यसले देखाउन खोजेको छ। त्यो आधारमा अझ पनि मार्केटमा स्ट्रेन्थ छ भन्ने कुरा बुझ्न सकिन्छ। तथापि हाइड्रो पावर सेक्टरको यो जोन छ, यो जोनलाई ब्रेकआउट गरेर 3800 भन्दा तलतिर जान्छ भने केही लेभलमा प्रफिट बुकिङहरू तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यसले देखाएको छ। र इन्डिकेटरको कुरा गर्नुहुन्छ भने म यहाँ इन्डिकेटर पनि लगाएर हेर्न चाहन्छु। इन्डिकेटरमा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डकै एरियामा अहिले छ भन्ने कुरा देखिन्छ। इचिमोकु क्लाउडको फुल्ली तपाईँले 6 लेभलको सिग्नल चाहिँ हामी देख्न सक्छौँ भने सुपर ट्रेन्ड पोजिटिभमै छ भन्ने कुरा देखिन्छ। यतातर्फ डाइभर्जनको कुरा गर्नुहुन्छ भने यहाँ त्यस्तो खासै डाइभर्जनहरू हामी केही पनि देखेका छैनौँ। आरएसआई माथितिरै गइरहेको छ। अहिले 68को जोनमा आरएसआई छ, लगभग 70को लेभलबाट तलतिर आएर 68को जोनमा हामी देख्न सक्छौँ। र यो एरियालाई यदि हेर्नुहुन्छ भने यहाँनिर अलिकति लङ टर्म प्रस्पेक्टबाट हेर्नुहुन्छ भने यो थोरै डाइभर्जन चाहिँ यहाँ क्रिएट हुन खोजेको हो कि भन्ने कुरा देखिन्छ, तर यसलाई कन्फर्म चाहिँ भइसकेको अवस्था छैन भन्ने कुरा हाइड्रो पावर सेक्टरले देखाएको छ। भनेपछि पर्खर हेरेको अवस्था अझ पनि हाइड्रो पावर सेक्टरमा छ। यदि हाइड्रो पावर सेक्टर यहाँभन्दा माथि जान्छ भने अवश्य पनि नेप्सेलाई तानेर माथि नै लान्छ भन्ने कुरा चाहिँ देखाउँछ। ओभरअल्ली आजको बजारलाई हामीले हेर्नुहुन्छ भने यहाँ नेप्सेमा मैले टिक गरेँ र यहाँनिरबाट मैले देखाउन चाहन्छु। बजारमा हाइड्रो पावर आज 4 अर्बको कारोबार भएको छ, जुन एकदमै ह्युज कारोबार हो भन्ने कुरा चाहिँ यसले देखाइसकेको छ। आजको लागि पनि नेप्से अपडेट र सेक्टर एनालाइसिस यति नै राख्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।